3 रात 18।
यहाँ चाहिँ खम्बुखामा कार्यक्रम गरेर आइसक्यो। सोमबाजेहरू पछाडि आउनुहुँदैछ हौ त्यहाँ।
यहाँ म मात्रै बोल्छु ल। यही वडाको बासी सोम राई। अब जति पनि यहाँ वरिपरि रहनुभएको श्रमदाताहरू, हाम्रो कार्यक्रम
यहाँ चाहिँ पाङखाङ। हाम्रो पाङखाङमा त्यस्तो अब उता छैन, तर युवाहरू चाहिँ टन्नै छ गाइजहरू। युवाको यो चाहिँ भेला।
भइदिन हुन अनुरोध गर्दछु।
हेरौँ है।
अध्यक्ष, हाम्रो वडा कमिटीका अध्यक्ष जीबी राई गर्दछु।
जय माटो, जय देश।
र यस तर्फको प्रतिनिधि सभाको अध्यक्ष प्रमुख अतिथि ध्रुवराज राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उम्मेदवार विशिष्ट अतिथि रमिता राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा दोस्रो जिल्ला श्रम संस्कृति पार्टीका जिल्ला अध्यक्ष दिपाल हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी श्रम संस्कृति पार्टीका प्रवक्ता हाम्रो ब्रिटिस राईलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। व्यवसायी टङ्कराज खड्कालाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो श्रम संस्कृति पार्टी जिल्लाका सल्लाहकार राम राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा जिल्ला हाम्रो सदस्य साथै सहयोगी हाम्रो धनको, यसै गरी हाम्रो च्याम्के मयुङ गाउँपालिका सदस्य सुरेन्द्र राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, जय माटो, जय देश, जय अर्काबाद।
वडा च्याम्के मयुङ गाउँपालिका 1 का वडा सदस्य सुजन राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आज हाम्रा यसै हाम्रो श्रम संस्कृति पार्टीमा चाहिँ हाम्रो पार्टीको एजेन्डा र पार्टीको एउटा उद्देश्यलाई चाहिँ उहाँले साथ सहयोग गर्दै आउनुभएको छ। र पनि आज हाम्रो चाहिँ यस पार्टी प्रवेश तथा भेटघाट कार्यक्रम भएको हुनाले हाम्रो यसै च्याम्के मयुङ गाउँपालिका निवासी एक समाजसेवी बुद्धिजीवी कमल र यसै गरी बुद्धिजीवी तथा समाजसेवी यसै च्याम्के मयुङ 1 सभाका खपन सिंह राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी समाजसेवी तथा बुद्धिजीवी हाम्रो मणि कुमार राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो समाजसेवी बुद्धिजीवी र हाम्रो यस श्रम संस्कृति पार्टीलाई साथ सपोर्ट गर्नुहुने र माया गर्नुहुने हाम्रो यसै टोलका हाम्रो बालकुमार राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो निवासी समाजसेवी र युवा व्यवसायी साथै हाम्रो यस पार्टीलाई चाहिँ भित्री हृदयदेखि नै साथ सपोर्ट गरिदिनु हुने मेरो चाहिँ प्रिय भाइ शिव साम्पाङ राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र घर भएका र यहाँ एकदम युवा हुनुहुन्छ व्यवसायी, उहाँ हाम्रो सोल्टीले चिन्नुहुने, उहाँ सोल्टीलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र जति पनि यहाँ उपस्थित हुनुभएका माया गर्नु र साथ सपोर्ट गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई मेरो साइनो अनुसारको सबैलाई हार्दिक नमस्कार, जय माटो। च्याम्के मयङ गाउँपालिका वडा गरिदिनु हुने हाम्रो
भीम कुमार
राईजीलाई पनि अध्यक्ष आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रमलाई चाहिँ एउटा
धन्यवाद। भेला भएर पनि हामी एउटा सङ्गठन विस्तार गर्ने र एउटा यी विविध कुराहरूलाई हामी फलो गर्ने, यी हामी गर्दै गर्छौँ। र हामीले भन्नुपर्दाखेरि यी पार्टीहरूलाई पनि हेर्दाखेरि हाम्रो पनि योगदान छ। त्यसो भएको हुनाले हामी यो परिस्थितिहरूलाई कसरी हामी बनिनुपर्छ र बनाउनुपर्छ भन्ने कुराहरूलाई चाहिँ यहाँहरू पहिलो कुरा म के भन्न चाहन्छु भने सबैभन्दा पहिलो कुरा त हामी पुरानो शैलीहरूबाट नयाँ शैलीमा हामी प्रवेश गरिसकेका गर्दैछौँ र हामी पनि आफ्नो चेतना, विभिन्न चेतनाहरूको चाहिँ हामी परिवर्तित हुनुपर्छ र हामी पनि अलिकति सभ्य हुनुपर्छ, हामी पनि अलिक सुधार्नुपर्छ भन्ने म हाम्रा
खिन्न लाग्यो। हिजोसम्म हामीले गरेको योगदान अनुसारको अलिकति देशलाई परिवर्तन दिशामा ल्याउन सक्नु भएन र
नेकपा एमाले भइरहँदा यो मञ्चहरूमा यस्तो आज विभिन्न पार्टीहरू परित्याग गरेर हामीलाई एक ढिक्का बनाएको छ, जसको त्यसमा पनि कुनै विदेशीहरूको अन्त्य गर्ने एउटा एजेन्डा बोकेर आएको हुनाले नै हामी यो पार्टी सहभागी भइरहेका छौँ। मलाई विश्वास छ जस्तो गाली गर्ने दिन नआओस्। एफके मयुङबाट दुईटा मात्रै मागहरू पेस गर्नुपर्नेछ, त्यो चाहे ठुलो होस् अथवा सानो होस्। कि तपाईँहरूलाई भोलि जनताहरूको बिचमा जाँदाखेरि मेरो अहिले सहयोग गर्दै गरेको मान्छेहरूले गाली नगरोस्, तर अरू कामहरू गर्ने भन्ने होइन। प्रतिबद्धता पत्रमा ध्रुव राईले एउटा मात्रै दुईटा मात्रै राम्रो बोल्न जान्दिनँ, धेरै मान्छेहरूले रुखो बोल्छ भन्छ, तर म काम इमान्दारपूर्वक गर्छु, ममा लोभ लालचा छैन। तपाईँहरूले हिजो लागेको मेरो आरोपको म यहाँ मञ्चबाट भन्न चाहन्छु, मूर्तिकाण्ड तपाईँले राम्ररी बुझ्नु भएको छ। मेरो काहीँ संलग्नता छैन। मैले मेरो छोरालाई तिन चुला कसम खाएको हिस्ट्रीहरू मलाई थाहा छ। आज माटो छोरा भन्छु, भोलि पनि अहिले पनि म भ्रष्टाचारीहरूसँग सङ्गत गर्दिनँ, भ्रष्टाचार गर्दिनँ। कुनै मान्छेहरूले मलाई भ्रष्टाचार गराउनको लागि प्रोत्साहित गर्छ भने त्यस्तो मान्छेहरूलाई कारवाही गर्ने मान्छे हो ध्रुव राई। हिजो ट्याम्के मयङमा जति मैले आफ्नो हिसाबले तपाईँहरूको बिचमा काम गर्न सकेँ, चाहे त्यो राम्रो गरी तीव्र ढङ्गले गर्न सकेँ अथवा गर्न सकिनँ, त्यो तपाईँहरू होस् अथवा एमालेमा त्यतिखेर बसेर होस्, मलाई कोही मान्छेले त्यत्रो त्यत्रो कार्यक्रममा कसैले 1 रुपियाँ हात उठाउन सक्नुहुन्छ। सबै सबै मान्छेहरू त्यहाँनिर काम गर्नु भएको छ। कोही मूर्तिकाण्ड मात्रै म बचाउँथेँ होला, मेयरहरूको अरूहरूको थियो, तर तत्कालीन अवस्थामा आज उहाँले बोल्दै हुनुहुन्छ। आज हर्क साम्पाङको विचारको कारणले सुदन किराँती जस्तो एकजना युवा नेता जो मन्त्री समेत भइसकेको मान्छेले दुई ठाउँमा, अहिले तीन ठाउँमा, खोटाङ, भोजपुर, धरान, सुनसरी एकमा सहयोग गर्दै हुनुहुन्छ। उहाँलाई हाम्रो पार्टी र सिङ्गो देश विदेशमा रहेको नेपाली जनताहरूको तर्फबाट हामी मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। उहाँको पार्टीलाई हामी मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ कि सपनाहरू जसले राम्रो सपना देखाउन सक्छ त्यो साकार भयो भने मात्रै हामीले न्याय पाउँछौँ। पागलपन हुनैपर्छ। हर्क साम्पाङले डिपिआर गर्नुतिर लागेको हो भने 93 दिनमा त्यो पानी आउँदैन थियो। हर्क साम्पाङ त एउटा यस्तो मान्छे हो जो मान्छे रामप्रसादमा छ अथवा साल्पा षडानन्दमा छ भन्नुहोस्, हाम्रो गाउँमा ध्रुवे राईले राम्रो काम गरेको छ, मुतुम पदमार्ग त ध्रुवे राईले लिएको हो भनेर भन्नुहोस्, धेरै राम्रो राम्रो काम गरेको छ, यो मान्छेले घुस खाएको छैन भनेर भन्नुहोस् न। अब तपाईँहरूको म सम्पत्ति हो। यो हर्क साम्पाङको पार्टीमा जानु नै म किन गएँ भन्दाखेरि मैले घुस खाएको छुइनँ र खुवाउँदिनँ, खानु दिन्न। तर झुक्कल पाकलमा मान्छेहरूले के के गर्छ सबै कुरा हामीले गर्छ।
किनभने संरचना नै त्यो ढङ्गबाट बनेको छ। यो संरचना चेन्ज गर्नको लागि पनि हामीलाई बहुमत दिनुहोस्। देशभरि हाम्रो आज 109 सिट टिकट दिनुभएको छ, जनताहरूको बिचमा पुग्ने अवसर दिनुभएको छ। यसरी चाक्ला चाक्लै गाउँ गाउँै सबै मान्छेहरू एक ढिक्का भएर हिँड्ने जुन उद्देश्य, जुन तपाईँको विचार, जुन तपाईँको घोषणाहरू, यसलाई चाहिँ म मुरीमुरी तपाईँ हाम्रो तर्फबाट दिन चाहन्छु र मेरो भनाइ यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
लु साथीहरू, यहाँ चाहिँ पाङखाङमा केमकेमायाङ 1 तिम्मा पाङखाङमा आज चाहिँ भेटघाट तथा यहाँ टोल गठन समिति हुँदैछ कार्यक्रम। अनि यहाँ चाहिँ हाम्रा प्रतिनिधि दुर्गाराज राई, हाम्रो गाउँको युवाहरू है, साथीहरू यहाँ।
म आफै पनि गरिरहेको। म यस कार्यक्रमको सञ्चालक सोमराई बिदा हुन्छु र यस समापन गरिदिनको हुनको लागि हाम्रो यस वडा नम्बर 1 का वडा
अध्यक्ष
जीवी राम राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विराम लगाइदे केटा।
सञ्चालकज्यू सोमदाई, आज चाहिँ हामी केमकेमायाङ गाउँपालिका 1 तिम्मा पाङखाङको वडा अध्यक्ष भएको हुनाले मैले यहाँ सानो भनाइहरू राख्न गइरहेको छु। अनि खासै यो बोल्ने बानी पनि छैन, त्यही भएरले।
समर्थक भन्दैन दयाहाङको।
तिम्मा पाङखाङमा चाहिँ जीवी राई र आज यो समापन भएको घोषणा गर्न चाहन्छु।
समर्थन नै हो के?
स्वागत गरिदिनु होला हाम्रो श्रम संस्कृति पार्टीमा। र श्रम संस्कृति पार्टीमा चाहिँ आज हाम्रो कमल राईज्यू पनि प्रवेश गर्नुभएको छ, उहाँलाई पनि अबिरले स्वागत गरिदिनु होला। र हाम्रो नेकपा एमाले परित्याग गरी यस पार्टीमा प्रवेश गर्नुभएको छ बालकुमार राईज्यू, उहाँलाई पनि अबिरले र हाम्रो नेकपा र माफ गर्नुहोला, हाम्रो यस श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ हाम्रो मणिकुमार राईज्यू, मणिकुमार राईज्यू पनि यहाँ उपस्थित भइदिनु। यो चाहिँ करले होइन र अरूले र यो हाम्रो नेकपा एमाले र नेकपा माओवादीको यो क्षेत्र हो र यहाँ जति पनि यो हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ, यो चाहिँ हाम्रो
सके, सके।
र सचिवमा हुनुहुन्छ आनन्द हाङ राई र सहसचिवमा हुनुहुन्छ
हरिराम राई।
र शिवराम राई, सञ्जीव राई, शोभित राई, विश्वहाङ राई, सत्यराज राई, कमल राई, कविराज राई, बालकुमार राई, कुसुमा राई, राममाया राई, कुमार राई, चितुहाङ राई, प्रकाश चन्द्र राई, राजा राई, लु फोटो चितुहाङ राई, रोशन, रुमेन राई, रुम्याङ राई। लु यहाँ फोटो खिचौँ ल सबैजना, लु।
गाइजहरू, यहाँ चाहिँ पाङखाङमा अहिले चाहिँ सङ्गठन, टोल सङ्गठन विस्तार भइसकेको छ। अनि यहाँ चाहिँ अब यस्तो अबिर जात्रा काम भइरहेछ।